अगमसिंह गिरीज्यू हामी नेपाली भाषी गोर्खा जातिको एउटा चिनारी मात्र नभएर उहाँ हाम्रा जातित्वको लडाइँमा हामीलाई अग्रसर रूपमा बाटो देखाउने एउटा चिनोको रूपमा म बुझ्न र जान्न चाहेको थिएँ र तपाईँहरूको माझमा बसेर बुझ्न पाएँ। उहाँको आज 96 दिवस यो जन्म जयन्तीको दिन तपाईँहरूसँग यहाँ पारिवारिक रूपमा उभिन पाउँदा गर्वको महसुस भइरहेको छ। र ज्यादा त मलाई बोल्न आउँदैन, किन भन्दा तपाईँहरू एउटा साहित्यिक रूपमा पहिचान भएका महानुभावहरू हुनुहुन्छ। म साहित्यिक रूपमा त्यति पहिचान नभएका महानुभाव हुनाले गर्दा म यति ज्यादा मलाई आउँदैन बोल्नु। तर म यति भन्न चाहन्छु, नगर अध्यक्षको रूपमा हजुरहरूले जति पनि मलाई आज यो जुन हाम्रो चिनारी जुन एउटा मन्दिर भन्छु, यसलाई हामीले संरक्षण दिनुपर्छ भन्ने क्रममा म एकदमै लागि परेर यसलाई काम गर्ने एउटा म बाचा हजुरहरूसँग राख्न चाहन्छु। र मैले आले सरकोबाट बुझ्न पाएँ, जब हाम्रा पूर्व मुख्यमन्त्री सिक्किमका नरबहादुर भण्डारीज्यू, स्वर्गीय नरबहादुर भण्डारीज्यू यहाँ आएर यो हाम्रा चिनारीलाई एउटा जग्गा दिनुभएको थियो र हाम्रा नेपाली साहित्य सम्मेलन त थिए त्यति बेला। उहाँको एउटा अब दुःख के लाग्यो उहाँलाई भन्दा यहाँ आज यो जग्गालाई एउटा इङ्ग्लिसमा भन्दाखेरि कन्फाइन्ड प्रोसेस रूपमा देख्न पाउँदाखेरि उहाँलाई दुःख लागेको मैले पाएँ। र म कोसिस गर्छु आले सर कि यो जग्गालाई अलिकति ओपन अप गरेर यहाँ अलिकति पब्लिकलाई आउन सक्ने कुनै हामीले गर्नु सक्छौँ भने म एकपल्ट कोसिस गर्छु सर। र अरू भविष्यमा यो आउँदो दिनहरूमा हजुरहरूले यही जग्गालाई नै निकै अर्को रूपमा पनि देख्नु हुनेछ भनेर आज भन्न चाहन्छु। र सम्पूर्ण हामी गोर्खा जाति नेपाली भाषी जहाँ पनि हामी छरेर बसेको छौँ, दार्जिलिङ मात्र होइन सिक्किम लगायत सम्पूर्ण हाम्रा संसारमा उहाँहरूलाई आज गिरी जयन्तीको उपलक्ष्यमा सम्पूर्णमा यो शुभेच्छा र खुसी जनाउन चाहन्छु। धेरै धेरै धन्यवाद।